राज्य पनि तपाईको अहिले सशङ्कित छ र त्यो प्रयास यहाँ नगर्ला भन्नेमा हामीले शङ्काको लाभ मात्रै दिएका छौँ।
राष्ट्रवादी साथीहरू बडो उत्साहपूर्वक कार्यक्रममा सहभागी हुनुहुन्छ र यता कीर्तिपुरबाट साथीहरूलाई जोरदार ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्दछु।
हामीले अराजकता मचाएको हो भने लिक भएको प्रहरीको प्रतिवेदन किन लुकाइयो त?
यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ।
प्रहरीले किन खुलेर भन्न सकेन?
तपाईँहरू जहाँ जुन ठाउँबाट आइपुग्नु भएको छ र जुन ठाउँमा तपाईँहरू आउनु त्यहीँ फर्किनु होला म अनुरोध गर्दछु।
हामीले न्यायिक छानबिन माग गरिराखेको छौँ नि। पोखरामा एउटा बेलुन पड्किँदा आयोजकको कर्मचारीले के अरे कमजोरीले बेलुन पड्किँदा नेताहरूको मुख जल्दाखेरि न्यायिक के अरे छानबिन समिति गठन हुने।
र जसले माइक लिएर आउनुभएको छ, स्पिकर लिएर आउनुभएको छ, कार्यक्रम स्थलमा आइसकेपछि त्यो कार्यक्रम स्थलमा आइसकेपछि त्यो स्पिकरलाई अफ गरिदिनु हुन अनुरोध गर्दछु।
हामीले यो देशमा 20औंजना घाइते भए, 2 जनाले शहादत प्राप्त गर्नुभयो।
ल माननीय
यसरी पुलिसको आतंक, प्रहरी र राज्यको आतंक हुँदाखेरि हामीले छानबिन समिति गठन गर्न माग गर्दा पाउने कि नपाउने?
पार्टीका प्रवक्ता माननीय ज्ञानेन्द्र शाहीज्यू आफ्नो ठाउँमा दर्शन गरिरहनु भएको छ।
हामीले गल्ती गरेको भने सरकारले हिम्मत गरोस् न त न्यायिक छानबिन समिति गठन गर्ने। यो देशमा चाहिँ केही पत्रकार साथीहरू र राज्यले चाहिँ जुडिसियल एक्टिभिजम, न्यायिक सक्रियता भन्छ होला नेपालीमा, त्यो गर्नु भएन।
आसन ग्रहण गरिरहनु भएको छ। यहाँले यो कार्यक्रमलाई सफल भव्यता हामी सबै आतुर छौँ।
न्यायको निर्णय न्यायालयले गरोस्।
प्रवक्ता आन्दोलन मूल समारोह समितिका सदस्य सचिव प्रवक्ता माननीय ज्ञानेन्द्र शाही हाम्रो सरमा आइसक्नु भएको छ।
छानबिन गरेपछि उहाँहरूले कसलाई दण्डित गर्ने नगर्ने वा राज्य स्वयं दण्डित हुने भन्ने कुरा त्यसपछि आउँछ। यदि छानबिन समिति गठन हुने भयो भने यो सरकार पनि ढल्छ, होइन?
उहाँलाई आफ्नो स्थानमा आसन गर्ने क्रममा म यहाँ आसन ग्रहणको लागि अनुरोध गरेँ, स्वागत गरिदिनु म अनुरोध गर्दछु।
यो गृहमन्त्री चाहिँ कानुनी कारवाहीको दायरामा ल्याइन्छ। त्यसले गर्दाखेरि आज हाम्रो नेताहरूलाई बोलेको घरमा भरमा उहाँले राज्य विरुद्धको अपराध लाउने र राज्यले लागेर गृहमन्त्री लागेर जनताहरूमा ठाडो गोली हान्ने आदेश दिने गृहमन्त्रीले चाहिँ यो मुद्दा खेप्नु पर्दैन। उहाँहरूसँग हिम्मत छ भने उहाँहरूले छानबिन समिति गठन गर्नु पर्यो।
माननीय मञ्चका हाम्रो प्रवक्ता अध्यक्षज्यू पार्टीका अध्यक्ष सदस्य अध्यक्ष आउँदै हुनुहुन्छ।
बनाउनु भएन भने त यो आन्दोलन त्यसकै नतिजा हो त। त्यसैको लागि दबाब सृजना गर्ने हो।
उहाँलाई माइक्रोफोनमा आइसकेपछि तपाईँहरूलाई ठ्याक्कै एकपल्ट हामी फर्किदिने मौका दिनेछौँ।
देशभरिको जनता सडकमा उत्रेर न्याय गर्ने अवस्था सृजित नगर्नुहोस् सरकारलाई हाम्रो यो चेतावनी छ।
तपाईँहरूले आफ्नो स्थानमा हामीले प्रब्लम परेन।
यस्ता गतिविधिहरू जसले गरेको भए पनि निन्दनीय हो, हेर्नुहोस् होइन।
बाँकी स्वयंसेवक साथीहरूलाई हामीले जिम्मेवारी थुप्रो खोलेका छौँ।
यद्यपि उहाँले आफूमाथि चाहिँ आक्रमण हुने चाहिँ डरले म भाग्दाखेरि भन्नुभयो, तर हामीले न्यायिक छानबिन समिति गठन गर्नुहोस् भनेको प्रहरीको लागि राज्यलाई दोषी देखाउन मात्रै होइन, आन्दोलनको पक्षधरबाट पनि कार्यबाट पनि गलत भएको छ भने लुटपाट भएका व्यक्तिहरूलाई कानुनी कारवाहीमा ल्याउनुपर्छ।
यहाँ तपाईँलाई जोतिएको अनुसारै स्वयंसेवक साथीहरूभन्दा अरू साथीहरूलाई लगाइदिनु होला र उहाँले तपाईँले अरू साथीहरूले पनि समन्वयीकरण गरिदिनु होला र तल बस्ने स्वयंसेवक साथीहरूले कार्यक्रम स्थल प्रवेश गर्दा र ठुलो अतिथिलाई माथि ल्याउने, त्यो अतिथिले तपाईँलाई आफ्नो प्रश्न गरिदिनु होला।
यो दुवै पक्षको कुरा हो, एक पक्षको कुरालाई गरेर हामीले गर्न खोजेको होइन।
अब के छ राज संस्था फर्किने आधारहरू चाहिँ के छ अब भन्नुहोस् त ल ट्याक्कै।
हामीलाई यो कार्यक्रममा सहभागी आउने क्रममा राष्ट्रवादी साथीहरूले छलफल आइरहेको क्रममा काभ्रेको गाडी प्रशासनले रोकेको भन्ने खबर आएको छ।
तपाईँले देख्नुभयो नि, यो देशका राष्ट्रपति उपराष्ट्रपतिहरू हामीले तिरेको करको पैसाबाट राष्ट्रपति हुने, जीवनभरको लागि सुख सुविधा लिने, त्यो सत्तामा बसेर राज्यको चाहिँ कारिन्दा, दलको कारिन्दाको रूपमा काम गर्ने र आज भत्ता लिएर पचाइसकेपछि अब फेरि सक्रिय राजनीतिमा फर्किने भनेपछि त्यो संस्था साझा रहेछ, निष्पक्ष रहेछ।
म माननीयज्यू यहाँलाई मैले सूचना गरेँ र मैले पाए अनुसार तुरुन्तै जवाब आएको छ र खुल्दैछ भन्ने बुझेको छु। र अन्य ठाउँमा यदि कुनै पनि ठाउँमा साथीहरूले सूचना प्राप्त गर्नुभयो, हाम्रो साथीहरू यो कार्यक्रममा आउन रोकिनु भयो, तुरुन्तै अनुरोध भयो भने यहाँ सूचना गर्न अनुरोध गर्दछु।
उहाँहरू कारबाहीको दायरामा आउनुपर्छ कि पर्दैन, अनुसन्धानको दायरामा आउनुपर्छ कि पर्दैन? यो राष्ट्रपति कार्यालयले आफूलाई जनता समक्ष निष्पक्ष र साझा बनाएको भए, त्यस हिसाबले परिष्कृत गरेको भए आज राज संस्थाको माग उठ्थ्यो।
त्यहाँ तुरुन्तै पहल हुनेछ भने यहाँलाई जिम्मेवारीपूर्वक अनुरोध गरेँ। यसै गरी साथीहरूले स्वयंसेवक साथीहरूले मैले पटक पटक भन्दै आएको किन छु भने हाम्रो यो कार्यक्रममा म्याक्सिमम धेरैभन्दा धेरै राष्ट्रवादी साथीहरू सहभागी हुँदै हुनुहुन्छ।
आज यो देशमा गणतन्त्रका नेताहरूले देशमा स्थायित्व स्थिरता दिएको भए, विकास गरेको भए, गरिब र किसानका मुद्दाहरूलाई सम्बोधन गरेको भए, 65-63 पछि त यिनीहरूलाई मौका दिएको होइन जनताले, यिनीहरूलाई भोट हालेको होइन।
तपाईँहरूले त्यसको व्यवस्थापनको लागि तपाईँहरूको काममा आएको छ। त्यो उत्सुकता तपाईँले क्रियाशील रहिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
तर यिनीहरू जहिले पनि भागभण्डाको राजनीति गर्ने, यो काण्डै काण्डमा फस्ने, सत्ता सङ्घर्षमा अल्झिने, जनताहरूलाई दबाउने, त्यो कारणले गर्दा आज गणतन्त्रको विरुद्ध आवाज आएको हो।
र यो जुन पोल राखिएको छ, पोलको वरिपरि आवश्यक स्थान भन्दा बाहिर नरहिदिनु होला। क्यामेराम्यानको वरिपरि खुल्ला राखिदिनु होला।
त्यसैले उहाँहरूले खुद जिम्मेवारी लिएर र यस्तो अवस्था सृजना गर्नुभयो कि आम जनताले यो व्यवस्था परिवर्तन र राज संस्थाको माग गर्ने उहाँहरूको कुकृत्यले यो राज संस्था यहाँ स्थापित हुने भयो।
र झन्डा लिएर आउनुभएको साथीहरूलाई यो साइडमा कार्यक्रममा प्रवेश स्थलमा प्रवेश गरिदिनु हुन म अनुरोध गर्दछु। त्यहाँ ठुलो जुलुस आइरहेको छ, ल त्यहाँ चाहिँ व्यवस्थापन गरिदिनु पर्यो स्वयंसेवक साथीहरू।
भनेपछि राज संस्था नफर्काउनसम्म अब तपाईँहरू सडक चाहिँ छोड्नुहुन्न होइन?
होइन, अब आजको हाम्रो यो विरोध सभा, घोषणा सभापछि वैशाख 7 गतेबाट काठमाडौँमा देशभरिका जनता ओर्लिन्छन् र त्यो भिड हुँदैन, त्यो गणतन्त्रको जिउँदो मलामी हो, त्यसले निर्णय गर्छ।
अब हामीलाई नेपाल सरकारले भरपूर सहयोग गरेको अवस्था छ। अहिले हाम्रो व्यवस्थापन गरेको ठाउँले हामीलाई भनिरहेको परेन।
नेपाल हिन्दू राष्ट्र विश्वको एकमात्रै 90% हामी सनातनीहरू हिन्दू र बौद्धको उद्गम स्थल हो।
अवस्था अनुसार यहाँहरू सहयोग गर्ने अवस्था बनाउनेछ। स्वयंसेवक साथीहरूले एउटा दृश्य गर्नु त्यही अनुसार व्यवस्थापन गरिदिनु होला।
यदि यो देशमा सच्चा हिन्दू हुन्थे भने त्यो संविधान सभामा धर्मनिरपेक्षता लागू गर्दै गर्दा अधिकांश सदस्य त हिन्दू थिए।
जसले गाडी लिएर आउनुभएको छ, त्रिभुवन युनिभर्सिटीको गेट साइडमा लगेर ओपन ठाउँमा राखिदिनु हुन म अनुरोध गर्दछु।
हिन्दू हुन्थे भने त्यो पास हुँदैन थियो। यदि यो देशमा हिन्दू हुन्थे भने तपाईको गौमाताको हत्या ठाउँ ठाउँमा गरिँदैन थियो।
यही बाटोमा तपाईँ गाडी राख्दाखेरि हामीसँग आएका आन्दोलनमा आउनुभएको, सभामा आउनुभएका साथीहरूलाई साह्रो महसुस हुनेछ।
यो देशमा हिन्दू हुन्थे भने त मन्दिरको अगाडि ढोकामा ल्याएर चर्च बनाइँदैन थियो।
टियुको भित्रदेखि सहयोग हुन्छ, मेन बाटोबाट भित्र छिरेर यहाँ सुरक्षितसँग राखिदिने हुन्छ।
यो देशमा हिन्दू हुन्थे भने हाम्रो घरमा चाहिँ तपाईको सत्यनारायणको पूजा लाउने ब्राह्मणले गएर तपाईको माओवादी कम्युनिस्टहरूलाई चाहिँ धर्म मास्नेलाई भोट हाल्दैन थिए।
यहाँ अगाडि माननीय
आम नेपाली जनता घाँटीमा रुद्राक्ष लाउने, कण्ठी बाँध्ने, म फलानो म फलानो भने, तर हिन्दू हुन्थे भने तिनीहरूले यो धर्म बेच्नेहरूलाई भोट हाल्दैन थिए नि त, हो कि होइन भन्नुहोस् न। आज यो देशमा हिन्दू हुन्थे भने एउटा लिम्बूको छोरा, एउटा किराँती राजेन्द्र लिङ्गदेनले आफ्नो ज्यानको दाउ राखेर हिन्दुत्वको लडाइँ लड्नु पर्थ्यो।
माननीय दिनकर आउँदै हुनुहुन्छ, उहाँलाई पनि व्यवस्थापनको लागि अनुरोध गरेँ।
यो देशमा हिन्दूको नाममा धर्मको व्यापार गर्ने व्यापारी भए। त्यसैले यो मैले जनताहरू चाहिँ तपाईहरुले बुझ्नुपर्छ, हिन्दुत्व भनेको हाम्रो पहिचान, हाम्रो अस्तित्व। यसको लागि अहिले हामी लडेनौँ भने जसरी केही समय अगाडि मिसनरीका मान्छेहरू नेपालभित्र आएर अब गाउँ गाउँ धर्मान्तरण हुन्छ, अब गाउँ गाउँ इसाईकरण हुन्छ भन्दाखेरि बोल्न नसक्ने हिन्दू हुन्छ। त्यही भएर मैले यो हिन्दूहरूलाई चाहिँ तपाईहरु जाग्नुहोस्, सनातनीहरूलाई जाग्नुहोस् भनेर भन्नको लागि यो देशमा हिन्दू हुँदैन, छैनन् भनेको।
भनेपछि तपाईँले नै भन्नुभयो एउटा लिङदेनको छोरो आएर चाहिँ हिन्दू राष्ट्र ल्याइदिनु पर्ने भयो।
हजुर
अन्य राजावादीहरू कहाँ गए, सुतेकै हुन्?
होइन, हामी जागिसकेका छन्, नेपाली जनता जाग्दैछन्। नेपाली जनताले धेरै अगाडि नैदेखि जाग्न पर्ने थियो, तर समय लाग्यो, तर ढिला भए पनि आज सारा जनताहरू सचेत भएर आफ्नो अस्तित्वको लडाइँमा हामीसँग चाहिँ उभिराख्नु भएको छ। त्यही ठुलो कुरा हो। समय लाग्छ नि परिवर्तनको लागि, होइन? किनभने यति धेरै नेताहरू दलहरूबाट विश्वासघात भएको छ कि कुनै पनि नयाँ पात्रलाई विश्वास गर्न समय लाग्छ। तर अब यो चाहिँ हाम्रो आफ्नै पहिचानको लडाइँ, स्वाभिमानको लडाइँ भएको भएर अब समय आइसकेको छ। हेर्नुहोस्, जुन देशमा सत्य बोल्न नसक्ने अवस्थामा सृजना गरिन्छ, होइन, त्यसको उदाहरण भनेको रविन्द्र मिश्र र धवल शमशेर लगायत राष्ट्रवादी साथीहरूको चाहिँ जसरी अहिले चाहिँ उहाँहरूलाई कारागारमा राखिएको छ सत्य बोलेको कारणले गर्दा हो। भनेपछि यो लोकतन्त्रमा अब दासत्व मात्रै बाँकी छ। जनताहरूले नबोल्नु भनेर राज्य लागेर त्रास स्थापित गरेको छ। आज मिडियाले खुलेर नडराइकन लेख्न सकेको छैन। यहाँका कथित बुद्धिजीवीहरू राष्ट्रले चाहिँ के गर्ला भनेर आफ्नो भविष्य सुनिश्चित गर्नको लागि चुप लागेर बसेका छन्। आज यो देशका सुरक्षाकर्मीहरू हेर्नुहोस्, सबैभन्दा यो महँगीको मारमा परेको 20,000 30,000मा दिन रात मेहनत गर्नुपर्ने सुरक्षाकर्मीहरू आज सत्ता र दलको दबावमा झुक्न बाध्य बनाइराखेको छन्। भनेपछि यो देशमा न्याय मरिसक्यो, न्याय समाप्त भइसक्यो। यो अन्धकारको समय हो। हामीले अब यो जुन ठाउँमा न्यायलाई गाडिएको छ, राप्रपा र नेपाली जनता मिलेर त्यही चिहानबाट क्रान्तिलाई जन्म दिनुपर्छ र यो परिवर्तन ल्याउनुपर्छ। जय राष्ट्रवाद।
दाइ स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार,
कहाँदेखि आउनुभयो, आफ्नो परिचय दिनुहोस् न।
म सर्लाही जिल्लाबाट आएको।
के को लागि आउनुभयो? यति बेला बल्खुमा छौँ, के को लागि आइपुग्नुभयो बल्खुसम्म? तपाईँ के को लागि आउनुभयो, कसले बोलाएर आउनुभयो?
होइन, हाम्रो यो राजाको जुन माग गरेको छु हामीले, यो देशको गणतन्त्र व्यवस्था नठिक भएर, ठिक नभएर, यिनीहरूको बानी व्यवहार नठिक भएर हामी मधेसबाट आन्दोलनको लागि आएको छु। राप्रपाको झन्डा बोकेर, राजाको झन्डा बोकेर हामी हिँड्छौँ यो बाटोमा। अब हामी पछाडि पर्ने छैन। गोली हान्नु छ भने हाम्रो छातीमा गोली हानेर हेरोस्, अब हामी बाँकी छोड्नेवाला पनि छैन। देश गणतन्त्र समाप्त गर्नुपर्छ। त्यसैको लागि हामी यो गणतन्त्र व्यवस्था ठिक छैन।
अहिलेको अवस्थामा राजा आउने सम्भावना कतिको देख्नुहुन्छ? आउँछ त राजा?
आउँछ आउँछ, एकदम आउँछ, एकदम आउँछ।
के के कारणले आउँछ ल भन्नु।
व्यवस्था अवस्थाले गर्दाले आउँछ, व्यवस्था ठिक नभएको कारणले आउँछ राजा। अब राजा नआइकन यो देश बाँच्ने छैन। यो देश खत्तम भइसकेको छ। एक एक व्यक्तिको मुरीमा लगभग 90-90 हजार रुपियाँ ऋण भइसकेको छ। यो सबै बेचेर खाइदियो यिनीहरूले। त्यसैको लागि अब राजा चाहिन्छ भनेर पुरा देशको जनता अब यहाँ आउँछ, काठमाडौँमा आउँछ।
तपाईँहरू राजा नफर्किएसम्म तपाईँहरू यो सडक छोड्नुहुन्न अब है?
छोड्ने नै झोला बोकेर आएको छु, हेर्नुहोस्, चिउरा र दालबुट बोकेर आएको छु मधेसबाट।
चिउरा र दालमोट बोकेर राजा फर्काउन आउनुभयो सर्लाहीदेखि।
औ अब हामी राजा जबसम्म आउँदैन भने हामी यो बाटो छोड्नेवाला छैन।
हजुर,
हामी लगभग 100 जना आएको छु सर्लाही जिल्लाबाट ग्रुपै। राजाको ल्याउँछु त ल्याउँछु, नल्याउनु होइन।
राजा ल्याएर चाहिँ के के फाइदा हुन्छ, परिवर्तनहरू आउँछ भन्ने लाग्छ हजुरलाई?
राजा ल्यायो भने यहाँ धेरै कल कारखाना पनि चल्छ, यिनीहरू बन्द गरेको छ, कल कारखानाहरू बन्द गरेको छ, रोजी रोटी छैन गरिबहरूको। अनि हाम्रो छोराछोरीहरू सब विदेशमा अरूको बर्तनको भाँडा बाँधेर खाइरहेछ। उनीहरूले पनि हामीहरू सेयर गर्छ कि तपाईँहरू हाम्रो देश जोगाइदिनुहोस्, हामी फर्केर आउँछौँ भनेर। देश विदेशको मान्छेहरू पनि, हाम्रो केटाकेटीहरू पनि।
विदेशमा भएका छोराछोरीहरूले पुकारा गर्न थाले देश जोगाउनु अब भनेर।
अब यो देशमा राजा फर्किन्छ। अब देश विदेशको जतिजना गएको छ सबैले हामीलाई कमेन्ट गरिसकेको छ। अब त्यसको लागि राजाको लागि हामी पनि विदेशबाट आउँदैछु भनेर भन्यो।
जस्तो कि यति बेला तपाईँहरू राजा माग्न आउनुभएको, जति जनताहरू आउँछन् भन्ने अपेक्षा गरिएको थियो, त्यो हिसाबले जनताहरू जम्मा भएनन्। अहिलेको अवस्थामा हेर्ने हो भने केही हजार 1500 व्यक्तिहरूको उपस्थिति देखियो, त्योभन्दा धेरै प्रहरीहरू देखिए, सञ्चारकर्मीहरू देखिए।
होइन, सुन्नु न, यहाँ 1500 जनता होइन, यहाँ लगभग हाम्रो 20-25 हजार जनता अहिले आउँछ यहाँ।
त्यो हिसाबले हेर्दै गर्दा जनताको समर्थन रहेनछ भन्ने जस्तो देखियो।
अहिले बाँकी छ त, आएको छैन, अहिले आउँदैछ।
आउँदैछ, अहिले आइसकेको अवस्था होइन।
यो पुलिसको भिडले हामी डर्नेवाला छैन। अस्तिको आन्दोलनमा जुन घटना गर्नुभयो सरकारले, त्यो सब गलत हो, त्यो गलत गर्नुभएछ। अरूको घरमा बसेर त्यो बम फ्याँक्ने, आँसु बम फ्याँक्ने, अब त्यो फ्याँके भने नि अब मधेसको जनता ओर्लेर आउँछ, अहिले आएको छैन।
भनेपछि मधेसमा बसेर तपाईँहरूले काठमाडौँमा भइराखेका गतिविधिहरू, सरकारले गरिराखेका गतिविधिहरूको समीक्षा गरिराख्नु भएको छ, विश्लेषण गरिराख्नु भएको छ।
एकदम एकदम टिभी मार्फत हामी हेरिरहेछौँ, मोबाइलमा हेरिरहेछौँ, अनि सबै दुर्गति हेरेर, यसको नतिजा हेरेर नेपालको अब हामी आइसकेका छौँ।
हजुर हजुर
अब हामी जबसम्म राजा फर्क्दैन हामीसम्म जाँदैन। हेर्नुभयो नि त झोलामा एकदम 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 भोकै प्यासै पानीको बोतल हेर्नुहुन्छ नि, आफ्नै पैसाले, हाम्रो सङ्गठनको होइन।
हजुर, चिउरा र दालमुट बोकेर आउनुभयो। यति बेला तपाईँहरूलाई के आरोप लाग्छ भने तपाईँहरू जस्ता तराई मूलका धेरैजनाहरूलाई चाहिँ गाडी भाडा दिएर केही रुपियाँ पैसा दिएर ल्यायो भन्ने आरोप लगाउँछन् नि।
होइन होइन, त्यसो छैन। सबैजनाले 1200-1200 रुपियाँ तिरेर हामी आएछौँ।
आफैले भाडा तिरेर आउनुभयो?
आफै आफ्नै, कसै कसैले तिरेको छैन, पार्टीले केही गरेको छैन।
हजुर,
पार्टीले दिएको टोपी मात्रै हो, अरू 300मा म आफै झन्डा किनेको छु।
अरू केही दिएको छैन।
झन्डा समेत हामी किनेर आफै आन्दोलनमा उत्रेका छौँ। यिनीहरूको व्यवहार हेरेर, यो सरकार तिनटै के.पी वली, प्रचण्ड र देउपाको व्यवहार हेरेर भोट त हामी पनि उसैलाई दिएको, किनभने देश बनाउँछ भनेर। देश बनाएन, आफै बनायो।
अहिले राजा चाहनुहुन्थ्यो त तपाईँले राप्रपालाई पो भोट दिनु पर्थ्यो त। एमाले र काङ्ग्रेसलाई भोट दिएर राजा आउँछ त, फेरि माओवादीलाई भोट दिएर राजा आउँछ त।
होइन सुन्नु न, सुन्नु न, होइन सुन्नु न, म त दिएको छैन, मैले त दिएको छैन, मधेसको जनताले दियो, मासु र चिउराको लोभमा दियो। अब उनीहरूले के भन्छ भने अब मासु पनि खाँदैन, अब केही खाँदैन। उनीहरूको तिनवटा गतिविधि हेरिसकेका छौँ। अब हाम्रो देशमा राजा जब फर्क्दैन भने अब मधेसको जनता पनि छोड्नेवाला छैन।
अहिलेको गणतन्त्रवादी राजनीतिक दलहरू, गणतन्त्रका नेताहरूको के के कुरा चाहिँ खराब भयो ल? तपाईँ तराईमा बसेर समीक्षा गर्नु।
हे भगवान, सबैले हेरिरहेको छ नि त। सुनका उसैले गर्यो, चेलीबेटी बेची उनीहरूले गर्यो, होइन? ठुलो ठुलो कम्पनीहरू उनीहरूले बन्द गर्यो। राजाले त बन्द गरेको छैन नि त। चुरोट जनकपुरमा चुरोट कारखाना थियो,
होइन, फेरि राजालाई त सुन र बेटीको मात्र आरोप लाग्दैन नि त, मूर्तिको आरोप लाग्छ नि त फेरि।
होइन? मूर्ति बेचेको छैन नि त, यो झुठा आरोप हो नि त। यो विदेशीहरूले झुटो आरोप लगाएर हुन्छ, यहाँको सरकारले लगाएर हुन्छ, बेचेको छैन। यो सरासर गलत हो। उहाँलाई त भन्छ नि त, आफ्नै भाइले मारिदियो भन्छ, खोइ त प्रमाणित गर्नु पर्यो नि त।
उहाँले पनि प्रमाणित गर्न सक्नु भएन नि त, कारवाही गर्न सक्नु भएन। आफ्नो दाजुको मृत्यु पश्चात 7 वर्ष सरकार चलाउनु भयो, कारवाही गर्न सक्नु भएन। आरोप त गम्भीर लाग्यो।
हो, के गर्नु, गम्भीर छ। यो सरकारले केही गर्न सक्दैन। हाम्रै गाउँमा एउटा मान्छे मरेपछि मारिदियो,
पूर्व राजा ज्ञानेन्द्र शाहले नि त आफ्नो दाजु वीरेन्द्र शाहको वंशनाशको हत्यारालाई समात्नु भएन नि त, किन होला यो चाहिँ?
होइन? राज्यले गर्नुपर्ने काम हो नि त।
उहाँ नै हुनुहुन्थ्यो नि त राज्य अध्यक्षको रूपमा त।
उहाँहरूको अधिकार थिएन त्यो बेला, थिएन। त्यो बेला त गिरिजा प्रसाद मन्त्री थियो नि त, प्रधानमन्त्री उहाँ थियो नि त। प्रधानमन्त्रीले गर्नुपर्ने काम हो नि त।
अब राजा आयो भने चाहिँ यो देशमा के के परिवर्तन आउला, के के कुराको आशा राख्नु भएको छ?
राजा आयो भने यहाँ अमुख जनताको राम्रो काम हुन्छ, अनि धनिकहरूको काम अलिक कम हुन्छ, किनभने गरिब व्यक्तिहरू मरिरहेछ पानीको लागि, खानको लागि।
हजुर,
यिनीहरू ठुलो ठुलो नेताहरूले बिल्डिङ आफ्नो बनायो, दुनियाँ गर्यो, आफ्नो छोराछोरीलाई मेयर बनाइदियो, प्रदेश अध्यक्ष बनाइदियो, के के बनायो, के के बनायो यिनीहरू।
हजुर,
त्यसैको लागि अब जनता रोडमा आइसकेको छ।
अब राजा फर्किन्छ।
फर्किन्छ, फर्किन्छ, फरक छैन।
हस्, धन्यवाद तपाईँलाई।
ल ल, धन्यवाद।